तृतीय, यो त द्वितीय हो,
अनि यो त 2 दिन भएन भनेर
यो प्रथम, यो द्वितीय, अब तृतीय हो, यो तृतीय। ठुलो फुल नराख्नु पनि, यो अलिक एउटा राखौँ।
रोपिराख्ने कि एउटा।
तृतीयम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो सबै कुरा तिमी संक्षेपमा सुन। त्यसपछि बिरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। ती कन्याहरूलाई दक्ष प्रजापति र बिरणीले स्नेह सेवा सुसा गरी पालिराखे। ती कन्या देवी देवताहरूले कसरी विवाह गरे भनेर अगस्त्य मुनिले प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनीश्वर, स्वर्गमा देवता, ऋषि, दिक्पाल, गन्धर्व, यज्ञ, यक्ष, नागहरू बसी सभा गरे। त्यसमा देवताहरूले भने, हाम्रा स्त्री छैनन्, स्त्री नभई घर गृहस्थी हुँदैन, एउटी दुईटी कन्याले हामीलाई हुँदैन। तसर्थ दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, तिनैलाई मागौँ भन्ने कुरामा सबैले सहमति भयो। यो काम गर्न सक्ने योग्य व्यक्ति नारद ऋषि छन्। उनैलाई कन्यार्थी गराएर दक्ष प्रजापति कहाँ पठाउने निश्चय गरिसकी नारदजीलाई डाक्न पठाएर सबै कुरा भनेर दक्ष प्रजापतिको घर पठाए।
भयो ल, अब एकछिनपछि होइन, एकछिन बाबु।
ऋषिलाई दक्ष प्रजापतिले आदर सत्कार गरी पूजा गरेर भोजन गराइसकेपछि सोधे, हे ऋषि स्वर, कहाँबाट के कामले आउनुभएको? तब नारद ऋषि भन्दछन्, हे दक्ष प्रजापति, 33 कोटी देवताले विवाह गर्नलाई तिम्रा कन्याहरू माग्न पठाएका हुनाले आएको हुँ। देवतालाई ज्वाइँ तुल्याउनु पर्यो। यस्तो कुरा सुनेपछि दक्ष प्रजापति भन्दछन्, हे नारद, भलो भन्यौ, म धन्य रहेछु। मेरो 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। जेठी सतीदेवी भने दिने छैन, किनभने मेरा छोरा छैनन्, त्यसैले संक्षेप सम्पत्तिको रक्षा गर्न मैले राख्नै पर्छ। अरू कन्याहरूलाई देवताहरूले भनेका दिन तिमीले जसलाई जुन जुन कन्या दिन भन्नेछौ उही उही देवतालाई उही उही कन्या दिनेछु। अब तिमी देवताहरूलाई यो खबर देऊ र लगनको दिन ठहराएर कन्यादान लिन आऊ। यति भनेर नारदलाई नाना उपचारले पूजा गरेर बिदा दिए। नारदले पनि स्वर्गमा गएर सबै देवताहरूलाई सुनाए। देवताहरूलाई छोरी दिने निश्चय गरी लगनको दिन ठहराई शुभ मुहुर्तमा कन्यादान लिन आउने कुरा नारद मुनिका मुखदेखि सुनेर देवताहरू खुसी भए। सुदिन ठहराई देवताहरू कन्यादान लिन भनेर दक्ष प्रजापतिका घर गए। 33 कोटी देवता आएको देखेर दक्ष प्रजापतिले पनि आदरपूर्वक सबैले सुसम्मान गरेर कन्यादान गरी 33 कोटी देवतालाई खुसी पारे। सबै छोरी ज्वाइँहरू दक्ष प्रजापतिसित बिदा मागेर आफ्ना आफ्ना घरमा जाँदा भए। 33 कोटी देवताले विवाह गरेको कुरा कैलाशका अधिपति शङ्करजी नारद मुनिद्वारा जब थाहा पाएथे अनि आफ्नो मनमा विचार गरे। विचार गरेर हेर, ती देवताहरूले एक वचन पनि भनेनन्, मेरा केही वास्तै राखेनन्, आफूहरूले सुटुक्क आफआफ्नो विवाह गरेछन्। तिनीहरूले विवाह गरे भन्ने सुन्दा मलाई पनि दम्पति हुने इच्छा भयो। विवाह कोसित गरौँ, एक्लै विवाह हुँदैन, कसकी छोरी कस्ती कस्ती छन् भन्ने कुरा उब्जियो र ध्यान दृष्टिले विचार गर्न लाग्दा दक्ष प्रजापतिकी सबैभन्दा जेठी छोरी सतीदेवीको विवाह भएको रहेनछ भन्ने कुरा थाहा पाए। देवताहरूले मर्यादा राखेर विवाह गरेका रहेछन् भन्ने ठानेर खुसी भए। तब दक्ष प्रजापतिको घर ती कन्या माग्न कसलाई लमी तुल्याएर पठाउँ, बरु आफै जान्छु भन्ने मनमा विचार उठ्यो र कन्यार्थी भएर दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि आफ्नै पत्नी बिरणीसित भन्दछन्, उ त्यो आएको महादेव हो, देख्यौ के भन्न आयो। यता दम्पति यस्तो कुरा गर्दै थिए, त्यही बेला महादेव दक्ष प्रजापतिको घरमुनि आएर घरमा को छ भनेर बोलाए। दक्ष प्रजापतिले झ्यालबाट हेरेर माथि आइज भनेर डाके। महादेव माथि पुगेपछि दक्ष प्रजापतिले भन्दछन्, हे महादेव, तँ आज मेरो घरमा किन आइस, के काम छ? यस्तो प्रश्न सुनि महादेव भन्दछन्, हे प्रजापति, तिमीले कृपा गरेर 33 कोटी देवता कन्यादान पाई खुसी भए। मेरी पनि स्त्री छैन, तसर्थ सतीदेवी कृपापूर्वक प्रदान गरेर मलाई पनि देवताहरूलाई जस्तै उद्धार गर। म योग्य पनि छु। एउटी छोरी एउटालाई नदिई नहुने हो, योग्य वर पाएमा दिनु उचित सम्झन्छु। महादेवले भनेका कुरा सुनेर दक्ष प्रजापतिले रिसले आँखा नदेख्ने जस्ता भएर भन्छन्, पापिष्ट निर्लज, त जस्तो श्मशानमा बस्ने, खरानी घस्ने, विष भाङ धतुरो खाने, बाघको छाला ओढी डमरू हातमा लिने, बुढो साँडेमाथि चढ्ने, नाङ्गै बस्ने, भूतप्रेतहरूका माझ बस्ने, देख्दै डरलाग्दो त्यस्तालाई कमलपत्र जस्तो नेत्र भएकी, सुकुमार शरीरवाली, मधुर मृदु भाषिणी जस्तै 32 लक्षणले युक्त भएकी मेरी छोरी कसरी तेरो योग्य होलिन्?
कुपात्रका हातमा पवित्र धन, यज्ञको शुद्ध हवि कुकुरका मुखमा जस्तो योग्य हुँदैन, त्यस्तै त पनि मेरी पुत्रीको योग्य छैनस्। त मेरो घरमा बस्न लायकको पनि छैनस्। एकपटकलाई माफी दिए भइगयो, जा अहिले नै जा भनेर पाखुरामा समाई उचालेर घरबाट निकालिदिए। बाहिर आएपछि नदिने भए दिन्न भने भइहाल्थ्यो, अनेक तरहका वचनले निन्दा गर्नु पर्दैन थियो। यति भनेर महादेव मन दुखाएर बाटो लागे। हिँड्दा मनमा यस दक्षले मलाई निन्दा गर्यो, अब यसकी छोरी अवश्य विवाह गर्दछु। यस्तो विचार लिएर वैकुण्ठमा विष्णु भगवानको दरबारमा पुग्नुभयो। शङ्करजी आएको देखेर चाँडै उठी आदरपूर्वक आसनमा बसाएर भगवान भन्नुहुन्छ, हे महादेवजी, के कामले मेरो घर पवित्र गर्नुभयो? यस्तो प्रश्न सुनेर महादेवले सब कुरा भने, हे विष्णु, मेरो स्त्री छैनन्, जसका स्त्री छैनन् त्यसको घर छैन, स्त्री नहुने कहिले सुखी हुँदैन।
कहाँ गइसु भन न।
अब जसो गरेर हुन्छ सती दक्ष कन्या मलाई पारिदिने उपाय गर्नु पर्यो, यही कुरा भन्न आएको हुँ। तब विष्णु भगवान भन्नुहुन्छ, हे भगवान, म अहिले दक्ष प्रजापतिको घर जान्छु, म फर्केर नआउन्जेल हजुर यहीँ राज होस्। यो काम म अवश्य पुरा गरेर हजुरलाई शान्ति दिनेछु भन्ने मनमा छ। यति भनी विष्णु दक्ष प्रजापतिको घर जानुभयो। भगवान विष्णु आफ्नो घरमा आएको देखेर हर्षले गदगद हुँदै, आज मेरो घर पवित्र भयो, के कामले सवारी भयो, मैले गर्नुपर्ने के काम छ? यस्तो दक्षको कुरा सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनेर आएको हुँ, तपाईँले दिने भए मागु। यस्तो कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे भगवान, हजुरले मागेको वस्तु अवश्य दिनेछु, यसमा मिथ्या हुने छैन, आज्ञा होस्। यस्तो कुरा सुनेर विष्णु भगवान भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरो घरमा मेरो मनमा सुख शान्ति छैन, किनभने म अहिलेसम्म अविवाहित छु। तपाईँले कृपा गर्दा सम्पूर्ण देवताको मनोरथ पूर्ण भयो। अब सतीदेवी मलाई दिई मेरो मनोरथ पूर्ण गर्नुहोस्। यस्तो वचन सुनेर दक्ष प्रजापति भन्न लागे, हे विष्णु, छोरो नहुनाले मैले पुत्रको सट्टा उत्तराधिकारी बनाएर राखेकी छोरी दिनु त अनुचित हो, तर म वचनबद्ध भएको हुनाले लाचार भए दिनै पर्यो। सुदिनमा असल लगन ठहराई विवाह गर्न पाल्नुहोला। यस्तो अमृत जस्तो मिठो वचन सुनेर विष्णु वैकुण्ठ पाल्नुभयो। विष्णु आएको देखेर तिमी गएको काम के भयो भनेर महादेवले सोध्नुभयो। विष्णु आज्ञा गर्नुहुन्छ, हे ईश्वर, काम त होला जस्तो छ, तर मैले आफूलाई भनी मागेर आएँ। अब हजुरले दक्षले कन्यादान दिन लागेको बेलामा बुढो सन्यासीको रूप लिएर भिक्षा माग्न आउनु, मलाई भिक्षा नदिई कन्यादान लिने दिने गर्यो भने लिने दिने दुवैलाई श्राप दिनेछु भन्नु। अनि मैले मेरो लगन बित्न लाग्यो, आउनुहोस्, एकैछिन यहाँ बस्नुहोस्, कन्यादान भइसकेपछि भिक्षा मिल्छ भन्छु। उसो भए चाँडो गर भनेपछि उसो भए चाँडो गर भनेर भन्नु, अनि म आफ्नो साथमा बसाउने छु।
उता चौकटियामा
कन्यादान दिँदा दक्षको आँखामा छली कन्यादान हजुरलाई दिन लगाउँछ।
चढ्ने भगवान्
यस दिन यस बेला दक्ष प्रजापतिको घरमा सवारी होला भन्ने विष्णुले भनेको वचन सुनेर आनन्द मानी विदा भएर कैलाश पर्वतमा शिवजी पुग्नुभयो।
आउँ हात र उता नाना हात
इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथाय दक्ष कन्या विवाह वचन नाम तृतीय
छिटो पिरो लगाइसक्यो बाबुले। छिटो छिटो हात र
चढेन दिन्न बदमासलाई
हात पुछेर आऊ पहिला, हात पुछेर आऊ।
धिर भाइ
हस् हस्। आऊ
लौ नानु थोरै दुई अर्को दुई।
दुई अर्को हात
यसो गर्नुपर्छ सानो
हो आऊ यहाँ बसी गरेर आइसक्यो।
सबै दियो भने चाहिँ के हुन्छ? यसो गरेर बस्ने चुप लागेर।
पोख्यो बस।
ओम उपनयतु मंगल व सकल जगन मंगलालय श्रीमान दिनकर किरण नवोदित नवनलिन दल निवीक्ष कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशो देशोभरहितो ब्राह्मणा सन्तु निर्भय अपुत्र पुत्रिना सन्तु पुत्रिना सन्तु पौत्रिना निर्धना सदना सन्तु जीवन्तु सर्वदा सतम।
यस्तो राम्रो यस्तो पेट कसोमा
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रविता या वीणावर दण्डट मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युतर शंकर प्रभृति देवै सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेष जायरपाः।
राम्रो राम्रो
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना या प्रकृति स्वभावतः करोमि यद् सकलं परस्मैति नारायणायति समर्पयेत।
बिस्तारो बाबुले जस्तै राख।
जिउवा गर।
जिउ पनि गर।
जिउवा गर। Thank you.
यस्तो यस्तो हात टक टक।
यहाँ ल्याऊ मलाई टक्क। दिया।